प्रस्तुत छ 2078 साल वैशाख 9 गते बिहीबार, तदनुसार इस्वी सन् 2021 अप्रेल महिनाको 22 तारिकको राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। ओम ग्राम ग्रीं ग्रौं सह गुरवे नमः। देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जीवश्चाङ्गिरगोत्रजोत्तरमुखो दीर्घोत्तरे संस्थित पिता स्वत्थ समेत सिन्धुजनित चापोथ मीनाधिप सूर्यन्दु क्षितिज प्रियौ बुधसितौ शत्रु समश्चापरे सप्ताङ्क द्विभव शुभ सुरगुरु कुर्याच्छदा मङ्गलम। सप्ताङ्क द्विभव शुभ सुरगुरु कुर्याच्छदा मङ्गलम। पहेँलो वर्ण भएका धनु र मीन राशिका मालिक सिन्धु देशमा उत्पन्न गोचरमा दोस्रो, सातौं र नौं स्थानमा शुभफल प्रदान गर्ने सूर्य चन्द्र र मङ्गल मित्र भएका बुध र शुक्र शत्रु हुने पीपलको समिधा प्रयोग हुने ग्रह सभामा उत्तर दिशामा उत्तर मुखमा विराजमान अङ्गिरा गोत्र भएका देवताका गुरु बृहस्पतिले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आज बिहिबारको दिन अहिले हामीले बृहस्पति देवको बीज मन्त्र स्तुति पाठ र माङ्गल्य श्लोक श्रवण गर्यौं। अब आजको दिन प्रारम्भ गरौँ। आज वैशाख 9 गते तदनुसार 22 अप्रेल गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै चैत्र शुक्ल दशमी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये वैशाख महिनामा जन्म लिने तथा सिंह राशिका वा मघा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि र अष्टचिरञ्जीवी पूजा आज पर्ने हुँदा उहाँहरूलाई समेत शुभकामना व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ अर्थात् एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि सुखद दाम्पत्यको शुभकामना व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थान सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा दही खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज बिहिबारको दिन जो व्यक्ति धनु र मीन राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ उहाँहरूले स्नानादि गरी शुद्ध भई बृहस्पति ग्रहको प्रियताका निमित्त मन्त्र जाप र दानादि गर्नुभएमा चलिरहेको बाधा, अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै बृहस्पति ग्रहको शुभताका लागि आज जस कसैले पनि केराको बोटमा जलार्पण गर्ने वा कुनै वृद्ध ब्राह्मणलाई मौसम अनुसार पाकेको पहेँलो फलफुल दान गरेमा अथवा बृहस्पति ग्रहको विशेष पूजाआजा गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। अनि आज धार्मिक कृत्यको सङ्कल्प गर्ने क्रममा सूर्यको राशि हुन्छ मेष, चन्द्रमाको राशि हुन्छ सिंह र बृहस्पतिको राशि हुन्छ कुम्भ। यी राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल वैशाख 9 गते बिहिबार, तदनुसार इस्वी सन् 2021 अप्रेल महिनाको 22 तारिक राक्षस नाम गरेको संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु। आज बासन्ती नवरात्रको समापन अर्थात् पारणा गर्ने दिन, अन्तर्राष्ट्रिय पृथ्वी दिवस। आजको मुहूर्त छ अग्निवास, सामान्य यज्ञ र हवन गर्न मिल्ने दिन र कलश चक्रको। चान्द्रमान अनुसार चैत्र शुक्ल पक्ष चौलाथ्व दशमी तिथि साँझ 6:48 सम्म, त्यसपछि एकादशी तिथि मघा नक्षत्र मध्यरात्रिपछि 3:38 सम्म, त्यसपछि पूर्वा फाल्गुनी नक्षत्र, चन्द्रमा सिंह राशिमा अहोरात्र व्याप्त रहनेछ। गण्डयोग सुरुमा 1:07 सम्म, त्यसपछि वृद्धि योग सुरुमा तैतिलकरण बिहान 7:11 सम्म, त्यसपछि गरकरण साँझ 6:48 सम्म, अन्तिममा वाणिज्यकरण। आनन्दादि योगमा मुसल योग, चन्द्रमाको रङ रातो, चन्द्रमाको दिशा पूर्व, योगिनीको दिशा उत्तर, बारसुल दक्षिण दिशामा, काल राहु दक्षिण दिशामा। सूर्योदय बिहान 5:35 सूर्यास्त साँझ 6:32 चन्द्रोदय दिउँसो 1:08, चन्द्रास्त मध्यरात्रिपछि 2:05। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 3:45 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम डो अक्षरबाट 3:45 देखि बिहान 9:43 भित्र जन्मिएका बालबालिकाको नाम मा अक्षरबाट बिहान 9:43 देखि दिउँसो 3:42 भित्र जन्मिएका बालबालिकाको नाम मी अक्षरबाट दिउँसो 3:42 देखि राति 9:40 भित्र जन्मिएका बालबालिकाको नाम मु अक्षरबाट राति 9:40 देखि बिहान 3:38 भित्र जन्मेका बालबालिकाको नाम मे अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका सबै बालबालिकाको सिंह राशि हुनेछ। आज मघा नक्षत्र परेको दिन हो। यस नक्षत्रलाई गण्डमूल संज्ञक नक्षत्र पनि भन्ने गरिन्छ। त्यसैले यस्तो नक्षत्रमा जन्मिएका बालबालिकाको सामान्य परिस्थितिमा जन्मकालको 27 दिनभित्र गण्डमूल शान्ति कर्म गर्ने ज्योतिषीय विधान रहेको देखिन्छ। आजको राहुकाल यमघण्टा र गोलिककाल। राहुकाल दिउँसो 1:41 देखि 3:18 सम्म, यमघण्टा बिहान 5:35 देखि 7:12 सम्म, गोलिककाल बिहान 8:49 देखि 10:26 सम्म, कालबार बेला दिउँसो 3:18 देखि 4:55 सम्म, रोगबार बेला बिहान 7:12 देखि 8:49 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:38 देखि 12:29 सम्म, शुभबार बेलाको साँझ 4:55 देखि 7:55 सम्म, लाभबार बेलाको दिउँसो 12:04 देखि 1:41 सम्म। त्यस्तै आज यात्राका लागि पुरुषको नेतृत्वमा उत्तर र पूर्व दिशाको तथा महिलाको नेतृत्वमा दक्षिण र पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा दही खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि श्री कामदा एकादशी व्रत भद्राकरण छ बिहान 6:18 देखि साँझ 5:42 सम्म। भोलिको मुहुर्त छ दीक्षा ग्रहण गर्न र कलश चक्रको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुनेछ। त्यसैले कुनै विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहुन अनुरोध छ। साथै त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब एउटा महत्त्वपूर्ण जानकारी। यदि तपाईँ आफ्नो जन्मकुण्डलीको अर्थात् चिनाको विवेचना म मार्फत गराउन चाहनुहुन्छ भने तपाईँले हरेक दिन बिहान 6 बजेदेखि 7 बजेभित्र मेरो फोन नम्बर 9814348111 मा सम्पर्क गरेर जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यसरी जानकारी प्राप्त गरेको कुनै अतिरिक्त शुल्क, फी, दक्षिणा आदि तिर्नु पर्दैन। यो जानकारीपछि अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज सूर्योदय कालमा चन्द्रमा सिंह राशिमा छ, जुन अहोरात्र व्याप्त रहनेछ। चन्द्रमाको चौथो भावमा वृश्चिक राशिमा केतु, छैठौँ भावमा मकर राशिमा शनिश्चर, सातौँ भावमा कुम्भ राशिमा बृहस्पति, नौौँ भावमा मेष राशिमा सूर्य, बुध र शुक्र ग्रह, दशौँ भावमा वृष राशिमा राहु ग्रह र 11औँ भावमा मिथुन राशिमा मङ्गल ग्रहको उपस्थिति छ। यस्तो ग्रह परिवेशमा तपाईँको राशिमा के प्रभाव पर्न सक्छ त? आउनुहोस् अब लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
आज योजना, सपना र कल्पनालाई व्यवहारमा उतार्ने बाटो पहिल्याउने दिन हो। कुनै दीर्घकालिक योजनालाई मूर्त बनाउन आजको चिन्तन र उपाय महत्त्वपूर्ण बन्न सक्छ। गरेको प्रयासबाट आत्मबलमा अझ वृद्धि हुनाले सन्तुष्टि प्राप्त हुनेछ। बिहानी पख झिना मसिना घरायसी काममा समय व्यतीत हुन सक्छ। मातापिताले तपाईँका क्रियाकलापमा असन्तुष्टि समेत देखाउन सक्छन्, तर मूलत आजको दिन ज्ञान र प्रज्ञा बढाउने समय हो। त्यसैले अध्ययनप्रति आकर्षित भएको जाति हुन्छ। विद्यार्थीहरूले आफ्नो क्षमता प्रदर्शन गरी स्याबासी पाउन सक्नेछन्। भाइ बहिनी र छोराछोरीका क्रियाकलापबाट सन्तुष्टि मिल्नेछ। आज पाँचौँ भाव अर्थात् बुद्धि क्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने अध्ययन, अध्यापन वा ज्ञानमूलक क्षेत्रको आकर्षण रहनेछ। आज छोराछोरी वा भाइ बहिनीका समस्यामा केन्द्रित हुनुपर्ने समय हो। व्यापारी वा व्यवसायीका निमित्त व्यापारमा परिवर्तन गर्ने वा नयाँ कारोबारप्रतिको आकर्षण बढ्ने समय छ। यस समयावधिमा मस्तिष्क सन्तुलित रहनेछ र सुखभोग गर्न पाइनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त मुखका माध्यमले ठूला काम पनि बन्न सक्ने समय छ। कार्यक्षेत्रमा सिनियर कर्मचारी वा हाकिमलाई खुसी पारेर काम उम्काउने समय छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने कुनै पनि काम हतारमा नगर्नुहोला, किनकि आज हडबड र शीघ्रता शत्रु बन्ने समय छ। उता मन कल्पना र भावनामा डुब्ने समय हो। गृहिणीहरूका लागि एका बिहानै घर परिवार, पतिको कामधाम र छोराछोरीको चिन्तामा मन केन्द्रित हुन सक्छ, तर चिन्ता गर्नु पर्दैन। बिस्तारै समस्याहरू समाधान हुँदै जानेछन्। त्यस्तै प्रेम जीवनमा आपसी सम्बन्धमा विश्वास र भरोसाको वातावरण बन्नेछ, जसले प्रेम सम्बन्ध अझ सुदृढ बन्न सक्छ। विद्यार्थीहरूका लागि रचनात्मक समय हो। विज्ञान प्रविधिको कुनै क्षेत्रमा वा अनुसन्धान गर्दै छात्र छात्राहरूले केही गर्न सक्ने राम्रो समय छ।
आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वाग्देव्यै नमः माता सरस्वतीको यो मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि जोस र जागर बढ्नाले आम्दानीमा बढोत्तरी हुनेछ। बन्द व्यापार फस्टाउनेछ। विदेश वा प्रवासमा बसेर कामधन्दा र व्यवसाय गर्नेहरूले राम्रो लाभ प्राप्त गर्न सक्नेछन्। यता घरैमा बस्नेले समेत सरलताको अनुभूति गर्ने दिन हो। शरीर फुर्तिलो हुनेछ। घरिघरि मनमा वैराग्य र दिगदारीका लक्षणहरू देखिए पनि आम रूपमा राम्रै समय छ। काममा विविध चुनौतीको सामना गर्नु परे पनि सफलता हासिल हुनेछ। सानातिना पारिवारिक समस्यामा रुमल्लिनुपर्ने हुन्छ। शरीरमा थकानको अनुभूति हुन सक्छ। तथापि घर परिवार, पारिवारिक सुख, मान्यजनको सेवा शुश्रूषामा समय बितेको पत्तो पाउनुहुन्न। आज चौथो भावमा अर्थात् गृह सुखसँग सम्बद्ध भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने निरङ्कुश बानी र कडापन तपाईँका कमजोरी बन्न सक्छन्। सहकर्मी र परिवारका सदस्यको भावना बुझ्नु राम्रो हुन्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आज कारोबार र व्यवसायका साथै घर परिवारलाई पनि समय दिने दिन हो। त्यसो त बन्द व्यापारबाट पनि सधैँ झैँ लाभ नै मिल्ने दिन छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज घर गृहस्थीको कुनै महत्त्वपूर्ण काममा खट्नुपर्ने हुँदा कार्यक्षेत्रमा प्रभाव पर्न सक्ने दिन छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त गर्नै पर्ने काममा अचानक खर्चको मात्रामा वृद्धि हुने समय छ। यद्यपि कुनै पनि काम पुरा गर्न गलत बाटो र जोखिम मोल्ने काम नगर्नुहोला। गृहिणीहरूका लागि व्यक्तिगत खुसीका लागि केही धन रकम खर्च हुन सक्छ। सकेसम्म आफू अनभिज्ञ भएको चिजबिज खरिद गर्दा जान्ने बुझ्नेको राय लिनु राम्रो हुन्छ। त्यस्तै प्रेम जीवनमा के कुराले आफूलाई सहज हुन्छ त्यो कुरा पहिल्यै कार्य गर्न सकेमा मनमा तनाव हुने छैन। पारिवारिक वातावरण सुखमय रहनेछ। विद्यार्थीहरूका लागि तनावका कारण पढाइ विचलित हुन सक्ने समय छ। त्यसैले अध्ययनका साथसाथ व्यावहारिक कामको सन्तुलन कायम राख्ने प्रयास गर्नुहोला। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज चन्द्रग्रहको बीज मन्त्र ओम सोम सोमाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूलाई उपहार पुरस्कार आदि मिल्नेछ। बन्द व्यापारका क्षेत्रमा नयाँ काम गर्ने सोच बनाउनु भएको छ भने आज त्यसका लागि अनुकूल समय छ। चाहना बमोजिम कार्य सम्पन्न गर्न सकिनेछ। आत्मीयजनहरूसँग भेटघाट हुनेछ। सामाजिक काममा दौडधुप हुन सक्छ। मान पाइनेछ। राज्य पक्षबाट सम्मानित हुने अवसर मिल्नेछ। मन अध्यात्म र दर्शनतर्फ आकर्षित बन्नेछ। साथीभाइ र बन्धुबान्धवले सहयोग गर्नेछन्। भाइ बहिनीका तर्फबाट खुसीको समाचार प्राप्त हुने सम्भावना समेत छ। धार्मिक सामाजिक काम वा परोपकारका क्षेत्रमा समय र धन खर्च गर्ने समय आएको छ। आज तेस्रो भाव अर्थात् पराक्रम स्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने पराक्रम र प्रसिद्धिमा वृद्धि हुने समय छ। कार्यालयमा सहकर्मीले राम्रो साथ दिनेछन्। साथै मित्र शक्ति र दाजुभाइबाट पनि लाभ हुनेछ। व्यापारी वा व्यवसायीका निमित्त आत्मविश्वास बढ्ने समय हो। रासायनिक वस्तुहरू, पेट्रोलियम, रङ र पेन्टिङ क्षेत्रका कारोबारीले लाभ पाउने समय छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त अचानक खुसी हुने कुनै समाचार सुन्न पाइनेछ। देश परदेशको यात्राको योजना बनाउने र कार्यान्वयन गर्ने समय छ। देश परदेशमा बसोबास गर्नेका लागि परीक्षा वा चुनौती झेलेर सफलता प्राप्त गर्ने समय छ। पछाडि बसेर खुट्टा तान्ने र खिसीट्युरी गर्नेहरू आफै पराजित हुनेछन्। तर भरिसके झैझगडा र विवादबाट टाढा रहनुहोला। गृहिणीहरूका लागि मान्यजन र ठुलाबडाको सामिप्यता मिल्ने र स्वागत सत्कार गर्ने दिन छ। माइती पक्षमा सम्पर्क गरी भलाकुसारी गर्ने समय पनि हो। त्यस्तै प्रेम जीवनमा आफन्त एवं प्रियजनसित भेटघाट गर्ने मौका जुर्नेछ। यद्यपि प्रेमीलाई छुट्टै समय दिन नपाउनाले वैचारिक मतभेद हुन सक्छ। विद्यार्थीहरूका लागि अरूका समस्यामा दौडधुप गर्नुपर्ने समय छ। यसरी सहयोग गर्ने हुँदा पढाइ बिथोलिन सक्छ, तर पनि सन्तुष्टि प्राप्त हुने दिन हो। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम विघ्न विनाशिने नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि लामो समयदेखि किनमेल गर्न बाँकी रहेका चिजबिजको खरिददारी गर्ने दिन हो। यद्यपि आज आर्थिक पक्ष सुदृढ देखिन्छ। विभिन्न स्रोतबाट आम्दानीमा वृद्धि हुन सक्छ। सम्पत्ति सम्बद्ध समस्याहरू समाधान गर्ने दिन हो। बोली र कामको कदर हुने समय छ। पारिवारिक माहौल पनि आनन्दप्रद रहनेछ। चेलीबेटी वा ससुराली पक्षका काममा सहभागी बन्न सकिन्छ। कार्यक्षेत्र वा व्यावसायिक क्षेत्रमा साख कायम हुने दिन हो। कुनै दीर्घ प्रयोजनको कामका लागि दौडधुप र परिश्रम गर्ने समय हो। व्यस्त दिनचर्या कायम हुनेछ। परिणाम पनि सकारात्मक देखिने दिन छ। आज दोस्रो भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने आर्थिक पक्ष मजबुत छ। काम विशेषले घर छाड्नुपर्ने वा लगानी उठाउन माथा पिच्ची गर्ने परिस्थिति छ। आज धन र मान दुवै लाभ पाउने समय हो। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आज जुनसुकै पेसामा आबद्ध व्यापारीहरूले आय क्षेत्रमा उल्लेखनीय अभिवृद्धि गर्ने समय रहेको छ। तर अतिथि सत्कार र स्वागत सत्कारमा धन खर्च गर्न मन हौसिनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज धन प्राप्तिको राम्रो योग छ। आज नयाँ उद्यम र परियोजनामा रकम लगानी हुन सक्ने समय पनि हो। तपाईँ घर बाहिर हुनुहुन्छ भने जोखिम मोलेर काम गर्ने प्रवृत्तिलाई अङ्कुश लगाउनुहोला। शत्रु र कुरा काट्नेहरू सक्रिय रहेको समय हो। आफ्नै कमजोरीले साख बिग्रन सक्छ। गृहिणीहरूका लागि आर्थिक पक्ष पेचिलो भएको समय हो। किनमेल गर्दै हुनुहुन्छ भने जान्ने बुझ्नेको सहयोग लिनुहोला। कुनै कारणले बजेट असन्तुलित बन्न सक्छ, होस राख्ने समय हो। त्यस्तै प्रेम जीवनमा पार्टनरबाट कुनै नौलो कुरा सुन्न पाउँदा हर्षित हुने वा कुनै उपहार प्राप्त गरेर दङ्ग पर्ने समय छ। विद्यार्थीहरूका लागि आजको प्रयासले भाग्य र भविष्य सपार्ने समय हो। आज बोलीमा विशेष बल देखिन्छ। अभिव्यक्तिगत कला प्रस्तुत गर्ने दिन हो। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम महालक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि कार्यक्षेत्र र बन्द व्यापारमा देखिएको अवरोध हटाएर अघि बढ्ने समय हो। प्रयास गर्नुहोला, उन्नति प्रगति नै हुनेछ। मित्र र सहयोगीले सहायता गर्नेछन्। घरायसी वातावरण पनि तपाईँको पक्षमा रहनेछ। लामो समयदेखिको योजना भए पनि बल्ल आज साँझ घर परिवारका लागि र खरखाँचो टार्न समय र धनको जोहो हुन सक्छ। थोरै प्रयास गरेमा लामो समयदेखि रहेको अप्ठ्यारो र मन्दीलाई चिर्न सक्नुहुन्छ। धैर्य र संयम भएर मेहनत गरेमा महत्वाकांक्षा र इच्छाहरू पूर्ण हुनेछन्। खराब र दिक्क लाग्दो समयको समाप्ति हुँदैछ। अब हाँसखेल र मनोरञ्जनका लागि मनको आकर्षण रहनेछ। आज पहिलो भावमा अर्थात् तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने महत्वाकांक्षा जाग्ने समय छ, याद गर्नुहोला। कल्पना गरेर मात्र केही पनि पुरा हुँदैन। प्रतिफल प्राप्त गर्न तपाईँले मजाले खट्नुपर्ने दिन हो। व्यापारी वा व्यवसायीका निमित्त मन प्रसन्न र फुर्तिलो रहनेछ। कर्मप्रतिको लगनशीलता बढ्ने समय छ। चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि क्षेत्रको कारोबार छ भने प्रशस्त लाभ पाउन सक्नुहुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज कुनै यस्तो व्यक्तित्वसित चिनजान वा मित्रता हुनेछ जसले तपाईँको जीवनमा एउटा गहिरो छाप छाड्न सक्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त साथीभाइको क्रियाकलाप र व्यवहार देखेर चिन्ता बढ्न सक्छ। घर परिवारको खै खबर लिनु राम्रो हुन्छ। घराइसी समस्याका बारेमा जानकारी लिएको जाति हुन्छ। गृहिणीहरूका लागि बिहानी पख झैझगडा र वाद विवाद हुने समय हो। त्यसैले बोल्दा वा ख्याल ठट्टा गर्दा सावधान रहनुहोला। तर आज अधुरा काम पुरा गर्ने दिन हो। त्यस्तै प्रेम जीवनमा विगतका कुनै चिन्ता र विवादका बारेमा नघोरिनुहोला। अब नयाँ ढङ्गले व्यवहार गर्न सकेमा मात्र प्रेम भाव प्रगाढ बन्नेछ। विद्यार्थीहरूका लागि उच्च शिक्षाका तथा अनुसन्धान गरिरहेका शिक्षार्थीका लागि राम्रो समय छ, तर स्कुले विद्यार्थीमा उच्छृङ्खलता बढ्न सक्छ, सचेत हुनुपर्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गम गणपतये नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि तुरुन्त लाभ लिन खोज्दा झन खर्च बढ्ने परिस्थिति बन्नेछ। नचाहेको ठाउँमा खर्च गर्ने बाध्यता सिर्जना हुनेछ। त्यस्तै घरभित्रका समस्या हल गर्न समेत आर्थिक भार बढ्नेछ। दिउँसोका तुलनामा बिहानको समय केही हदमा सकारात्मक हुन्छ, तर मूल रूपमा आजको दिनलाई कमजोर समय नै मान्नुपर्छ। आज दिन ढल्दै जाँदा मनमा उदासी छाउने समय हो। दिउँसो आत्मबलमा कमी देखिन सक्छ। तनाव र चिडचिडेपन बढ्न सक्छ। रिसराग र प्रतिशोधको भावना त्यागेर सकेसम्म स्फूर्ति, उत्साह र उमङ्गलाई कायम राख्नु जाति हुनेछ। सकारात्मक बन्न सकेमा साथीभाइले काममा सहयोग गर्नेछन्। परोपकारी कामले फाइदा दिलाउनेछ। आज 12औं भावमा अर्थात् व्यय स्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने बाध्यात्मक खर्च बढ्नाले मन खिन्न हुनेछ। त्यस्तै अन्य विषयमा पनि असामान्यताको अनुभूति हुने दिन छ। जिद्दीपन र घमण्डलाई त्याग्नु जाति हुन्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आज तरल पदार्थको कारोबार, खाद्य पदार्थ, सौन्दर्य प्रसाधनका वस्तुहरू र फलफुल तरकारीका व्यवसायले लाभ पाउने समय हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त व्यक्तिगत स्वास्थ्यमा उतार चढाव आउनेछ। साथै मन पनि अस्थिर र कातर बन्ने समय छ। आज तपाईँलाई मद्दतको खाँचो पर्नेछ।
देश परदेशमा बसोबास गर्नेका लागि नयाँ ठाउँ, रमणीय वातावरण र नयाँ मित्रको सङ्गत र संसर्ग हुने समय हो। मन मस्तिष्क धर्म, अध्यात्म र परोपकारप्रति केन्द्रित हुन सक्छ। गृहिणीहरूका लागि सुख सुविधाका सामग्रीप्रति आकर्षण बढ्ने समय छ। बजार गर्दा केही धनराशि खर्च हुन सक्छ। मुख, घाँटी आदि क्षेत्रमा सामान्य स्वास्थ्यगत समस्या देखा पर्न सक्छन्। त्यस्तै प्रेम जीवनमा राम्रै गर्दा पनि नराम्रो ठान्ने, नराम्रो बुझ्ने र खराब सुन्ने साथीहरूका माझमा प्रेम जीवनको खुलासा नगर्नु बुद्धिमानी हुनेछ। विद्यार्थीहरूका लागि उद्देश्य र लक्ष्यको हेक्का नराख्नाले असफलता मिल्न सक्छ। त्यसैले लक्ष्यप्रति भ्रमित हुने वा क्लास नै बङ्क गरेर अन्त बोलिनु झन हानिकारक बन्न सक्छ। आजका लागि शुभ रङ निलो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शनिश्चर ग्रहको बीज मन्त्र ओम शम शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि चिताउँदै नचिताएको कुनै महत्त्वपूर्ण कार्य सिद्धि हुनेछ। दीर्घ प्रयोजनको लाभमूलक काम अघि सार्ने हो भने प्रयास गर्ने समय आएको छ। एका बिहानै मन खिन्न र अप्रसन्न भए पनि आज दिन नराम्रो छैन। धार्मिक पारम्परिक कामको दायित्व वहन गर्ने समय हो। कुनै रोकिएको काम अघि बढ्न सक्छ। रोकिएका सरकारी काम सुल्झाउने राम्रो समय छ। बन्धुबान्धव र दाजुभाइले तपाईँका काम धन्दामा सहयोग पुर्याउनेछन्। भाइ बहिनी वा सन्ततिका तर्फबाट खुसीको वातावरण बन्न सक्छ। विपरीत लिङ्गीसँग विनम्र भावले व्यवहार गर्दा राम्रो हुनेछ। इष्टमित्र र सहकर्मीको विचारलाई अनुसरण गर्दा लाभ हुनेछ। आज 11औं भाव अर्थात् लाभ स्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने आफ्नो वा छोराछोरीको शैक्षिक प्रयोजनका लागि समय र धनको आवश्यकता पर्ने दिन हो। आजको लगानीले दूरगामी भविष्यमा फाइदा हुनेछ। व्यापारी वा व्यवसायीका निमित्त जग्गा जमिन, पेट्रोलियम पदार्थ, प्लास्टिकका वस्तुहरू र सञ्चारका सामग्रीमा व्यवसाय गरेमा लाभ पाइने देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आफूभन्दा साना भाइ बहिनी वा छोराछोरीलाई अर्ती बुद्धि दिन मन लाग्छ वा संस्कार र संस्कृतिका बारेमा बताउनुहुनेछ। तपाईँ घर बाहिर हुनुहुन्छ भने आज कुनै पनि काम नथाल्नुहोला। आफन्त वा कुनै विश्वासिलो मान्छेले नै फरक व्यवहार देखाउने समय हो, किनभने आज आपसी समन्वयमा कमी आउने दिन छ। गृहिणीहरूका लागि मनमा कुनै नवीन कार्य गर्ने विचार सलबलाउने दिन हो। आर्थिक एवं व्यापारिक दुवै पक्ष सबल रहेको देखिन्छ। व्यक्तिगत कार्यका लागि केही समय छुट्याउनु पर्ने हुन्छ। त्यस्तै प्रेम जीवनमा सहकर्मी वा सहपाठीका बीचमा प्रेम सम्बन्ध रहेको छ भने आजको दिन विशेष बन्न सक्छ। विद्यार्थीहरूका लागि आज गरेको परिश्रम र अध्ययनप्रतिको समर्पण भावले तपाईँको भावी जीवन र भविष्य निर्धारण हुने लक्षण छ। आजका लागि शुभ रङ बैजनी वा पहेँलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता, कुलदेवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने अत्यन्त क्रियाशील र व्यस्त रहने समय हो। हाकिम वा कुनै वरिष्ठ व्यक्तित्वको सहयोग र सद्भाव मिल्नेछ। व्यावसायिक जीवनको कुरा गर्दा व्यापार वा कारोबारमा गरेको प्रयास सार्थक हुनेछ। व्यापारको विस्तार हुनेछ र वरिष्ठ एवं शक्तिशाली व्यक्तित्वबाट स्नेह र सम्मान प्राप्त हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त अभिभावक वा सिनियरहरूको इच्छापूर्तिका निमित्त खुबसित खट्नुपर्ने समय हो। गरेको कामको सही मूल्याङ्कन हुने समय छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त आज खुट्टा तान्ने र कुरा काट्नेसित सतर्कता अपनाउनुहोला। त्यस्तै बाचा गर्नेले धोका दिन सक्छन् अनि हडबड र शीघ्रता, क्रोध आदि आजका शत्रु हुन् भन्ने बुझ्नुपर्छ। गृहिणीहरूका लागि कुनै कुरालाई लिएर दाम्पत्य जीवनमा वैचारिक मतभेद देखा पर्न सक्ने समय छ। जुनसुकै कुरामा धैर्य र सकारात्मक रहनु कल्याणदायक बन्न सक्छ। त्यस्तै प्रेम जीवनमा कार्यक्षेत्रको व्यस्तता, घर व्यवहार र आपसी समन्वयमा तालमेल नमिल्नाले प्रेम सम्बन्ध कमजोर बन्न सक्छ, विचार गर्नुपर्छ। विद्यार्थीहरूका लागि विशेष गरी जो निरन्तर मेहनत गर्दछन् र केही नयाँ सिक्ने मनसाय राख्दछन् तिनको प्रयास सफल हुने समय हो। आज कर्मक्षेत्रमा अर्थात् दशौं भावमा चन्द्रमा उपस्थित छ, तर प्रभाव कमजोर देखिन्छ। त्यसैले प्राय सबैका लागि आत्मविश्वासमा कमी आए पनि साथीभाइ र सहयोगीको मद्दतले सोचे जस्तै लाभ लिन सकिने दिन छ। मातापिता वा कुनै मान्यजनको सेवा शुश्रूषाका लागि खट्नुपर्ने परिस्थिति छ। पेसा वा व्यवसायमा आबद्ध हुनुहुन्छ भने मेहनत र लगनशीलतामा कमी आउन नदिनुहोला, नत्र सानो त्रुटिका कारण काम बिग्रन सक्छ। प्रयास साध्य समय छ, संयम भई पूर्ण गर्नुहोला। प्राविधिक कामबाट ढिलो भए पनि सोचे जस्तो सफलता हात पर्नेछ। अध्ययन र चिन्तनमा ध्यान केन्द्रित हुन सक्दैन। नतिजाको पर्खाइमा हुनुहुन्छ भने निराश हुनुपर्छ, तर बन्द व्यापारमा फाइदा नै हुनेछ। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम श्री नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि धैर्य र संयम भएर अघि बढ्दा आर्थिक पक्षमा टेवा पुग्ने कुनै महत्त्वपूर्ण काम बन्न सक्ने दिन हो। मान सम्मान, प्रशंसा र उपहार पुरस्कार प्राप्त हुनेछ। रोकिएका काम सुरु गर्ने वातावरण बन्नेछ। पहिले गरेका क्रियाकलापको मूल्याङ्कन र प्रशंसा हुनेछ। धार्मिक सांस्कृतिक पक्षका कामको दायित्व ग्रहण गर्ने बेला हो। घराइसी र दाम्पत्य सम्बन्धमा सुमधुरता आउनेछ। सामाजिक कार्यमा महत्त्वपूर्ण उपलब्धि हासिल हुनेछ। टाढा रहेका आफन्तजनको उन्नति र प्रगतिको समाचार सुन्न पाउनुहुनेछ। मान्यजनको आशीर्वाद पाउनुहुनेछ। लामो दूरीको यात्रामा निस्कन वा यातायातको साधन किन्न आज दिउँसोपछि शुभ हुन्छ। आज नौौँ भावमा अर्थात् भाग्यस्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने मन प्रसन्न र फुर्तिलो भएर काम गर्ने दिन हो। नचिताएको ठाउँबाट आम्दानी हुने सङ्केत छ। धेरै दिनदेखि प्रयासरत रहेको कामले पूर्णता पाउनेछ। व्यापारी वा व्यवसायीका निमित्त धार्मिक र पारम्परिक काममा समय दिनुपर्ने समय छ, तर आफ्नो कामप्रतिको लगनशीलताले आम्दानीमा कमी आउने परिस्थिति बन्ने छैन। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त घर परिवारका वृद्ध सदस्यबाट सहयोग र आशीर्वचन मिल्नेछ। सिनियर वा हाकिमको कृपा पात्र बन्न सकिन्छ। देश परदेशमा बसोबास गर्नेका लागि याद गर्नुहोला, दिमाग र खर्च दुवैमा नियन्त्रण गर्नुपर्ने दिन हो। आत्मविश्वासमा कमी आउन सक्छ। हरेक क्रियाकलापमा धैर्य, संयम र हिम्मतको खाँचो हुनेछ। गृहिणीहरूका लागि मन पिरोल्ने समस्याको समाधान हुने राम्रो दिन छ। तनाव र बोझ कम हुने दिन हो। शरीर पनि हलुका, फुर्तिलो र चङ्गा देखिनेछ। त्यस्तै प्रेम जीवनमा पार्टनरले तपाईँका भित्री इच्छालाई बुझिदिँदा आनन्दको अनुभूति हुनेछ। अब प्रेम सार्वजनिक भएमा समेत गौरवको आभास हुन सक्छ। विद्यार्थीहरूका लागि सफलता प्राप्त भएन वा कमजोर छु भनेर निराश हुने समय होइन, आशावादी बनेर प्रयास गर्ने समय हो। सकारात्मक सोच राख्नुहोला। आजका लागि शुभ रङ गाढा पहेँलो वा केसरी, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धर्मराजाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूले सङ्कट र जोखिम झेल्दै उपलब्धि हासिल गर्ने समय हो। तपाईँको लगनशीलता, मेहनत र सुझबुझका कारण आर्थिक पक्ष सन्तुलित रहनेछ। सानातिना घराइसी समस्याहरू देखिए पनि तिनले दैनिकीमा खास फरक पार्ने स्थिति छैन। प्रेयसी, जीवनसाथी वा व्यापारिक साझेदारसित वैचारिक मतभेद हुने दिन हो, तर अन्त्यमा मेलमिलापको वातावरण बन्नेछ। लामो समयदेखि गर्न नभ्याएका आवश्यक काम पुनः थालनी गरिनेछ। चन्द्रमाको अशुभताका कारण मनमा कता कता चिन्ता र शङ्का उब्जन सक्छन्, तर पनि आज उत्साहमा कमी हुन दिनु हुँदैन। उपलब्धिमूलक यात्राको योग छ। गरेको कामबाट सन्तोषजनक परिणाम प्राप्त हुनेछ। आज आठौँ भाव अर्थात् सङ्कट क्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने गैर कानुनी र गलत काममा दिलचस्पी नराख्नुहोला, नत्र झैझमेला र समस्या बढ्ने समय छ। रिस्क र जोखिमबाट टाढा भाग्ने दिन हो। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि दैनिक कारोबारमा शिथिलता आउनाले मनमा निराशाको भाव मडारिने सम्भावना देखिन्छ, तर पुरानो लगानीको प्रतिफल हात पार्ने समय हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त बल प्रदर्शन गर्ने र तुजुक देखाउने कामबाट टाढा बस्नु राम्रो हुन्छ। आज आगो, हात हतियार र सवारी साधनमा खेलाँची नगर्नुहोला। तपाईँ घर बाहिर हुनुहुन्छ भने सामाजिक र परोपकारी काममा सक्रियता र दिलचस्पी बढ्ने समय हो। आजको सानो प्रयासले इज्जत र नाम कमाउन पाइनेछ। प्रेम सम्बन्धमा भने उतार चढाव आउने दिन हो। गृहिणीहरूका लागि बिहानैदेखि मन भारी र शरीर अल्छी भएको महसुस हुनेछ, तर विश्वस्त व्यक्ति सामु आफ्नो कुरा राख्न सकेमा मनमा भएको बोझ हटेर जाने समय हो। त्यस्तै प्रेम जीवनमा प्रेमी प्रेमिकाका बीचमा तेस्रो व्यक्तिको प्रवेशले आपसी सम्बन्धमा कमजोरी देखिने र चिन्ता शङ्का बढ्ने दिन छ। विद्यार्थीहरूका लागि तपाईँलाई गुरुवर्ग र अभिभावकले निकै भरोसा र विश्वास राखेको देखिन्छ। सानो लापरवाहीले उहाँहरू निराश बन्न सक्नुहुन्छ भन्ने बुझेर काम गर्ने दिन हो। आजका लागि शुभ रङ निलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम मृत्युञ्जयाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि साझेदारी र पार्टनरसिपमा गरेको कारोबारबाट चिट्ठा परे नै फाइदा बटुल्ने दिन हो। साझेदारीको कुनै काम गर्ने योजना बनाउनु भएको छ भने अनुकूल समय छ। त्यस्तै पति पत्नीको आपसी समन्वयबाट थालनी गरेको जुनसुकै काममा सफलता मिल्नेछ। माया, प्रीति, प्रेम र प्रणय सुखका लागि अनुकूल समय छ। यो पेसा र व्यवसायका असजिला पक्षको निराकरणका लागि प्रयास गर्ने दिन हो। तर्क वितर्क, वाद विवाद, छलफल र पढाइ लेखाइका क्षेत्रमा पनि सक्रिय भइने समय छ। प्रेमी प्रेमिकाको मिलन र भलाकुसारी हुने दिन हो। आपसी सम्बन्ध र पारिवारिक जीवन सुखमय रहनेछ। सातौं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने कामबाट फुर्सद लिएर राम रमाइलोमा भुलिने मन हुन्छ। कला वा मनोरञ्जनका क्षेत्रमा अभिरुचि बढ्ने समय हो। व्यापारी वा व्यवसायीका निमित्त आज घर परिवारमा समय दिनुपर्ने देखिन्छ। त्यसो त दाम्पत्य जीवनको भरपूर सुखभोग गर्न पाउनुहुनेछ, तर व्यापारमा समय नदिनाले केही नोक्सान बेहोर्नु पर्ने समय छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज विश्राम गर्ने समय हो। त्यसैले यस समयलाई आफ्ना व्यावसायिक साझेदार वा घनिष्ठ मित्रसँग बिताउनु राम्रो हुन्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त आज मन भारी हुने तथा चिडचिडेपना बढ्ने समय छ। एउटै कामका लागि निकै खट्नुपर्ने वा दौडधुप गर्नुपर्ने परिस्थिति बन्नेछ। परिवार र सँगै साथीसँग सम्पर्क गरेको राम्रो हुन्छ। गृहिणीहरूका लागि सुखद वातावरणमा सुखपूर्ण र आनन्दपूर्वक समय व्यतीत हुनेछ। दाम्पत्य सुख बढ्नेछ। साथीभाइ र मित्रवर्गले पनि साथ दिने समय छ। त्यस्तै प्रेम जीवनमा पार्टनरको इच्छा अनुसार चल्नुपर्दा कार्यक्षेत्रमा समस्या आउने भएकाले महत्त्वपूर्ण काम बेलैमा गरिहाल्नु ठिक हुनेछ। विद्यार्थीहरूका लागि बारम्बार नकारात्मक धारणा मात्र आइरहने समय हो। कसैको कुरामा वा बहकाउमा नफस्नुहोला, तपाईँको भावनाको कदर हुने छैन। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवता विष्णु लक्ष्मीको युगल जोडी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सुम शुक्राय नमः शुक्र ग्रहको यो बीज मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आम्दानीको पाटो कामधाम र बन्द व्यापारमा ठिकै छ। बिहानी पख बौद्धिक क्रियाकलाप र ज्ञानगुणका क्षेत्रमा मन रमाउन सक्छ। दिन ढल्दै जाँदा समय अलि धमिलिएको महसुस हुनेछ। मानसिक र शारीरिक शक्तिमा कमी आउनेछ। छटपटी र असन्तुष्टि बढ्न सक्ने समय हो। स्वास्थ्य स्थितिप्रति खेलाँची नगर्नुहोला। खानपान र आहार विहारमा सावधानी अपनाउने दिन हो। हुन त आज प्रयास गरेमा व्यावहारिक उपलब्धि हासिल गर्न सकिने राम्रै समय छ, तर झैझगडा, विवाद वा तर्क वितर्कमा सरिक हुनु हानिकारक हुन सक्छ। त्यसैले सतर्कता अपनाउँदै सामाजिक र परोपकारका मार्गमा लाग्नु ठिक हुनेछ। आज छैठौँ भाव अर्थात् शत्रु स्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्दै हो भने चिन्तन मननमा निर्लिप्त हुने समय छ। मन नभए पनि काम विशेषले कुनै यात्रामा निस्कने बाध्यता बन्न सक्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि थोरै लाभका लागि समेत धेरै मेहनत गर्नुपर्ने परिस्थिति देखिन्छ। खास गरी इलेक्ट्रिकल, सञ्चार र धातुका कारोबारीको व्यवसाय उत्तम रहनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त नजिकैको साथी वा घर परिवारकै सदस्यका कारण झमेला र तनावको वातावरण बन्न सक्छ। रिसमा कन्ट्रोल गर्नुपर्ने समय हो। देश परदेशमा बसोबास गर्नेका लागि आज फाइदा हुने कुनै नयाँ काममा आकर्षण बढ्ने समय छ। हाकिम वा जानकार व्यक्तिको सहयोग र सहानुभूति प्राप्त हुनेछ, तर बारम्बार घर परिवारको सम्झना मात्र आइरहने दिन हो। गृहिणीहरूका लागि दैनिक काम सजिलै सम्पन्न हुने दिन छ। कुरा काट्नेहरू आफै चुप लाग्नेछन्। उत्साहमा वृद्धि हुनेछ। मन मस्तिष्क हलुका र चङ्गा हुने दिन हो। त्यस्तै प्रेम जीवनमा कुनै समस्या देखिएको छ भने पार्टनरसित भेट गरी कुरा राख्न सके समाधानको बाटो पहिल्याउन सकिनेछ। विद्यार्थीहरूका लागि आफूले गरेको मेहनतको राम्रो नतिजा हात पार्ने समय छ। यद्यपि आज स्वास्थ्य स्थिति र आरामप्रति चिन्तन गर्नु ठिक हुन्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज नाग गायत्री मन्त्रको जाप गर्ने अथवा ओम नागदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दै थियौँ। राशिफलमा व्यक्त भएका विषयहरू तपाईँको हितमा वा अहितमा जे पनि हुन सक्छन्, तर तपाईँले आफ्नो कामप्रति निष्ठा भाव राख्नुपर्छ, कर्तव्य पालना गर्नुपर्छ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्छ। यसो गरेमा अनिष्ट पक्षहरू नाश भएर जानेछन् वा न्यूनीकरण हुनेछ अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो जानकारीपछि अब मौसम सम्बन्धी जानकारी प्राप्त गरौँ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 11 डिग्री सेल्सियस रहन सक्ने सम्भावना छ। बिहानी पख आकाशमा बादल हुने र कतै कतै मेघ गर्जनका साथमा वर्षा हुन सक्ने समय भए पनि दिउँसो मौसम सफा रहनेछ। पूर्वी नेपालमा पनि मौसम सफा नै रहनेछ, तर आकाशमा बादलको उपस्थिति देखिनेछ। पश्चिमी नेपालमा पनि मौसम सफा रहनेछ, तर प्रातःकालमा आकाशमा बादल अलि बाक्लो लाग्ने र मेघ गर्जनका साथमा कतै कतै वर्षा हुन सक्ने सम्भावना देखिन्छ। मौसम सम्बन्धी यो जानकारीका साथमा आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।